परेको यो क्षण बालेसीमा पानीको थोपा थोपा झरेको छ। नेपालमा लकडाउन भएको आजबाट 33 दिन पुगेको छ र लाग्छ यो पानी जस्तै भइरहेको छ लकडाउन पनि। कोरोना भाइरसको सङ्क्रमणबाट चाहिँ उन्मुक्ति दिनको लागि चाहिँ नेपाल सरकारले गरेको लकडाउन आज 33 दिन पुगेको छ। लाग्छ यो लकडाउन अवधिभरि चाहिँ नेपालमा धेरै पानी परेको छ, वैशाखको महिना भए पनि, तर यो लाग्छ यो असारको महिना जस्तो लागिरहेको छ। पानी निकै परेको छ, बलेसीमा पानीहरू झरिरहेको छ। पानी पनि एक किसिमले तर्सिरहेछ, मन्द मन्द पानीहरू लाग्छ। पानीको दर्के पानीको झ्याङ जस्तै लाग्छ। यो वैशाख होइन, यो असार भइरहेको छ। मान्छेहरूको जिन्दगीमा यो अनौठो असार भइरहेको छ। पानी नै पानी भइरहेको छ। काम गर्न नपाएर बाहिर जान नपाएको त्यो क्षण, त्यो पल अनि घर घरमै बन्धक भएको यो क्षणले गर्दाखेरि लाग्छ यो लकडाउन अहिलेको मानिसको जिन्दगीको लागि अनौठो अनुभव हो। बाजे बराजुले नभोगेको, नपाएको क्षण, यानि अनुभवै नगरेको अनुपम अनुभव हो म भन्न चाहन्छु। आकाश गुन्जिरहेको छ, पानी परिरहेको छ। संसारभरि यतिखेर कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि विश्व आक्रान्त भइरहेको छ। नेपाल पनि लकडाउन भइरहेको छ र धेरै मानिसले ज्यान गुमाइसकेको छ यो महारोगको कारणले गर्दाखेरि। यतिखेर विश्व नै आक्रान्त भइरहेको छ, विश्व नै लकडाउनको अवस्थामा रहेको छ। त्यसैले त होला यो वैशाख महिना पनि नेपालमा आज यो काठमाडौँमा असार जस्तो लागिरहेको छ। तपाईँले देख्नुभएको छ, असार भइरहेको छ। यो काठमाडौँ लकडाउनमा असार भइरहेको छ, असार भइरहेको छ।